नमस्कार सबैमा, म प्रवीण शर्मा र विशेष गरेर आज वर्तमान जुन चाहिँ सिक्किमे समाजमा घटिरहेको जुन चाहिँ घटनाहरू छ र अहिलेको जुन चाहिँ राजनीति एउटा गतिविधि छ, यसलाई लिएर म केही चर्चा गर्न गइरहेको छु। र हामीलाई थाहा छ, आजभन्दा केही दिन अगाडि 13 जनवरीको दिन, यही महिनाको 13 जनवरीको दिन वर्तमान सिक्किम सरकारको जुन चाहिँ एउटा सम्मेलनमा, पार्टीको सम्मेलनमा मिस्टर जेकब खालिङले जुन हिसाबले कर्मचारीहरूलाई खुलेआम धम्की दिएका छन् र यसले केही एउटा सङ्केत दिन्छ भने जस्तो प्रजातान्त्रिक प्रणालीभित्र चाहिँ हामीले एउटै मात्रै मान्छेलाई पुजेर बस्नुपर्ने, एउटै मात्रै मान्छेको विचारलाई, एउटै मात्रै एउटा मान्छेको सिद्धान्तलाई मानेर बस्नुपर्ने खालको एउटा सङ्केत दिन्छ। जसरी उहाँले खुलेआम पार्टीको भाषणमा भन्नुभयो कि वान फ्यामिली वान जबको हामी रेगुलर गर्छौँ, तर यदि कोही मान्छे चाहिँ यदि कुनै राजनीतिक पार्टीमा जान्छ अथवा कुनै पनि राजनीतिक पार्टीको विचार राख्छ र कसैलाई भेट्छ भने चाहिँ जब उहाँहरूको रेगुलरको जुन चाहिँ फाइल चल्छ त्यतिखेर चाहिँ हामी उहाँहरूको फाइललाई चाहिँ पेन्डिङ राखिदिन्छौँ र जसले उनीहरूलाई सघाउँछ सघाउनेको मात्र हामी रेगुलर गर्छौँ भनेर यो एउटा पब्लिक जुन चाहिँ मिटिङ छ उहाँहरूले अर्गनाइज गर्नुभएको पार्टीको, यसमा खुलेआम सरकारी कर्मचारीहरूलाई जेकब खालिङले धम्की दिएको हामी पाउँछौँ। हामीलाई याद छ 2019को चुनावमा जुन चाहिँ सिक्किमको विधानसभा चुनाव भएको थियो, यो चुनावमा सिक्किममा हामीले हेर्नु पर्यो भने सरकारी कर्मचारीहरूको एकदमै ठुलो भूमिका रहेको छ वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा ल्याउनको लागि। र यही सरकार हो, यही पार्टी हो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हो जो विपक्षमा हुँदाखेरि चाहिँ हामी 100 दिनभित्रमा रेगुलराइज गर्छौँ भनेर चाहिँ उहाँहरूले हरेक उहाँहरूको भाषणहरूतिर, उहाँहरूको कार्यक्रमहरूतिर र उहाँहरूको जुन चाहिँ घोषणापत्रमा पनि उहाँहरूले लेख्नु भएको छ कि सरकार आएको चाहिँ 100 दिनभित्रमा हामी जति पनि वान फ्यामिली वान जब को कर्मचारीहरू छ उहाँहरूलाई हामी रेगुलराइज गराउँछौँ, एडहक टिचरहरूलाई हामी रेगुलराइज गराउँछौँ र जति पनि यो एमआरमा काम गर्नेहरू छ उहाँलाई रेगुलराइज गराउँछु भनेर चाहिँ विपक्षमा हुँदा उहाँहरूले घोषणापत्रमा लेख्नुभयो, उहाँहरूले भाषण गर्नुभयो। तर आज सरकार, उहाँहरूको सरकार आएको लगभग 1730 दिन जस्तो भइसकिसक्यो, तर पनि वान फ्यामिली वान जबलाई उहाँहरूले रेगुलराइज गराउन सक्नुभएको छैन, एडहकलाई पूर्ण रूपमा रेगुलराइज गराउन सक्नुभएको छैन, एडहक टिचरहरूलाई हामी 100 दिनमा रेगुलराइज गर्छु भन्नुहुन्थ्यो, त्यो गर्न सक्नुभएको छैन। तर त्यसको बदलामा चाहिँ 100 दिनभित्रमा नसकेर चाहिँ 1730 दिनभित्र चाहिँ त्यही कर्मचारीहरूलाई, त्यही एडहकका कर्मचारीहरूलाई जसले आफ्नो बहुमूल्य भोट दिएर अहिलेको वर्तमान पार्टीलाई, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ सत्तामा ल्याएको छ। हामीले हेरौँ, जब कुनै राजनीतिक पार्टीकोमा राज्यलाई चलाउनका लागि एउटा सही विचार हुँदैन, सही योजना हुँदैन, त्यो राजनीतिक पार्टी सञ्चालन हुने माध्यम भनेको एउटै हो, त्यो हो पैसा, अर्को तपाईँको मसल पावर, तपाईँको खुलेआम मान्छेलाई धमास दिने, मान्छेलाई कुट्ने, मान्छेलाई नोकरीको डर देखाउने र विचार नभएको, सिद्धान्त नभएको राजनीतिक पार्टीको अवस्था चाहिँ यस्तो नै हुन्छ। र यदि कुनै राजनीतिक पार्टीको सही सिद्धान्त छ भने सिद्धान्तको आधारमा काम गर्छ, युवाहरूलाई कसरी रोजगार दिनुपर्ने हो र वर्तमान स्वास्थ्य क्षेत्रमा कसरी सुधार ल्याउनु पर्ने हो, आर्थिक क्षेत्रमा कसरी सुधार ल्याउनु पर्ने हो र सही सही सिद्धान्त भएको राजनीतिक पार्टीको लक्ष्य चाहिँ यो हुन्छ। तर वर्तमान जुन चाहिँ सिक्किम सरकार छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ, उहाँहरूको कुनै एउटा कन्क्रिट भिजन एकदमै छैन। त्यो मैले मात्र होइन, सारा सिक्किमले नै एउटा महसुस गरेको कुरा हो, अनुभव गरेको कुरा हो। हामीलाई थाहा छ 10 तारिक 2 महिना 2023 को दिन वर्तमान सिक्किम सरकारले चाहिँ कर्मचारी विरुद्ध चाहिँ एउटा तपाईँको नोटिफिकेसन निकालेको थियो, नोटिस सर्कुलर गरेको थियो। त्यो नोटिस चाहिँ के थियो भन्दाखेरि चाहिँ कुनै पनि सरकारी कर्मचारीहरूले आफ्नो विचार छ, आफ्नो विचारलाई चाहिँ तपाईँको राइटिङको माध्यमबाट, लेखको माध्यमबाट, तपाईँको कुनै ब्रोडकास्टको माध्यमबाट अथवा आफूलाई चित्त नबुझेको कुरा र आफूलाई सही नलागेको कुरा पनि लेख्न पाउँदैन। यदि त्यो गरेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ सर्भिस रुलको अन्डरमा चाहिँ कडाभन्दा कडा कारवाही गरिन्छ, उहाँहरूलाई कारबाही हुन्छ भनेर चाहिँ वर्तमान सिक्किम सरकारले चाहिँ 10 तारिक 2 महिना 2023 को दिन चाहिँ एउटा नोटिफिकेसन निकालेको थियो। यो नोटिफिकेसन निकालेर सिक्किम सरकारले के सङ्केत दिन चाहेको भन्दाखेरि अब सरकारी कर्मचारीहरू भनेको त धेरै जस्तो सचेत मानिसहरू हुन्छन्, जसले समाजमा भएको अन्य अत्याचार नराम्रो कुराहरूलाई काहीँ न काहीँ महसुस गरेको हुन्छन् र त्यो कुरालाई कुनै न कुनै माध्यमबाट जनसरकारको लागि अगाडि ल्याउनुपर्छ, अगाडि बोल्नुपर्छ भनेर उहाँहरूले विचार राखेका हुन्छन्। तर उहाँहरूको आवाजलाई दबाउन लागि, उहाँहरूको चेतनालाई दबाउन लागि चाहिँ वर्तमान सिक्किम सरकारले चाहिँ 10 तारिक 2 महिना 2023 को दिन चाहिँ एउटा नोटिफिकेसन निकालेर कर्मचारीहरूको जुन चाहिँ मौलिक अधिकार छ, भारतको संविधानले दिएको संवैधानिक अधिकार छ, यो जन्मसिद्ध जुन चाहिँ अधिकार छ अन्याय र अत्याचारको खिलाफमा बोल्नु सक्नुपर्ने, प्रजातान्त्रिक जुन चाहिँ प्रणालीभित्र एउटा पाउनुपर्ने जुन चाहिँ अधिकार छ, यो अधिकारलाई चाहिँ वर्तमान सिक्किम सरकारले हनन गरेको छ। र अर्कोपट्टि हेर्नु पर्यो भने अब जेकब खालिङले जुन हिसाबले सरकारी कर्मचारीहरूलाई धम्की दिँदैछन्, जनसाधारणलाई धम्की दिँदैछन्, विद्यार्थीलाई धम्की दिँदैछन्, कृषकहरूलाई धम्की दिँदैछन्, विपक्षी पार्टीहरूलाई धम्की दिँदैछन्, सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूलाई उहाँहरूको तानाशाही जुन चाहिँ विचार छ त्यो विचारको खिलाफमा कसैले आवाज उठाउँछ भने तिनीहरूलाई खुलेआम धम्की दिँदैछन्। र मलाई एउटा प्रश्न गर्न मन लाग्यो, जेकब खालिङ वास्तवमा को हो त? के जेकब खालिङ तपाईँ हामीले हाम्रो बहुमूल्य भोट दिएर बनाएको प्रतिनिधि हो, अथवा कुनै विभागको कर्मचारी हो, अथवा हेड अफ the department कुनै पनि डिपार्टमेन्टको उहाँ नाइके हो, अथवा हुन्छ नि कुनै पनि सरकारी क्षेत्रमा कार्यरत व्यक्ति त होइन नि त। जेकब खालिङ त एउटा पार्टीको पेड, जुन चाहिँ पार्टीले उहाँलाई तनखा दिएर एउटा राखेको व्यक्ति हो पार्टीभित्रको। र एउटा पार्टीको मान्छेले कर्मचारीहरूलाई, यदि कर्मचारीहरूले गल्ती गर्दैछन् भने त त्यसलाई एक्सन लिने त विभाग छ नि त, सरकार छ नि त, विभाग र सरकारले त्यसलाई एक्सन लिन्छ नि त। तर यहाँनिर एउटा सिङ्गो व्यक्ति जो सरकारको कुनै अङ्ग पनि होइन, त्यो व्यक्तिले चाहिँ खुलेआम सरकारी कर्मचारीलाई धम्की दिइरहेको छ। आज सरकारी कर्मचारीले धम्की दिनेले भोलिको दिनमा जनसाधारणलाई धम्की दिँदैन भन्ने होइन, र जनसाधारणलाई त अगाडिबाटै धम्की दिइसकेको छ। जनसाधारणलाई त तपाईँको खुलेआम तपाईँको कुट्ने, छुरी हान्ने, तपाईँको घरमा गएर कुट्ने, यो खालको जुन चाहिँ एउटा उहाँहरूको राजनीतिक एउटा जुन चाहिँ मलाई त लाग्छ यो उहाँहरूको सायद सिद्धान्त नै यो होला, यो खालको कार्यहरू उहाँले सञ्चालन गरिरहनु भएको छ। र जेकब खालिङ मैले भनिहालेँ, जेकब खालिङकोमा कुनै पनि अधिकार छैन सरकारी कर्मचारीहरूलाई धमास दिने। र मैले यहाँनिर एउटा मुख्य कुरा राख्न चाहेँ। उहाँले भन्नुहुँदै थियो सरकारी जो पनि वान फ्यामिली वान जबमा कार्यरत छन् रेगुलर गराउँछौँ, तर उहाँहरूलाई नसघाउनेलाई चाहिँ र राति राति गएर अरूलाई भेट्यो भने चाहिँ हामी उहाँहरूको फाइल पेन्डिङमा राखिदिन्छौँ भनेर जेकब खालिङले भन्दैछ। र मैले भनिहालेँ, र यदि जेकब खालिङले भोलिको दिनमा 24मा यदि सरकारै गठन गरेर पनि जो मान्छेहरूले अरू पार्टीमा आस्था राख्छन्, अरू पार्टीको विचारलाई सहमत दिन्छन् र अरूलाई भोट दिन्छन् र त्यो व्यक्तिहरू त्यो कर्मचारी छन् र उनीहरूको फाइल, रेगुलर फाइल रोक्यो भने चाहिँ हामी कहाँ जानुपर्ने, हामी जनसाधारणहरू कहाँ जानुपर्ने? जेकब खालिङलाई हामी न्यायालय अगाडि हामी उभ्याउँछौँ, हामी हाइकोर्ट अगाडि जेकब खालिङलाई उभ्याउँछौँ, हामी सुप्रिम कोर्ट अगाडि जेकब खालिङलाई उभ्याउँछौँ। सरकारी कर्मचारीहरूले केही गर्न सक्दैनन्, 10 तारिकको नोटिफिकेसन निकालेदेखि सरकारी कर्मचारीहरूले आफ्नो विचार राख्न सक्दैनन् भनेर सरकारी कर्मचारीहरूलाई यसरी खुलेआम धम्की नदेऊ जेकब खालिङ। सरकारी कर्मचारी भनेको हाम्रै सिक्किमको दाजुभाइ, हाम्रै सिक्किमको आमा बाबा, हाम्रै सिक्किमको काका भतिजा बडाहरू यो क्षेत्रमा कार्यरत छन्। र भारतको जेकब खालिङले यहाँ के गरेका छन् भन्दाखेरि भारतको संविधान, जुन संविधानले प्रदान गरेको जुन चाहिँ हाम्रो मौलिक अधिकार राइट टु इक्वालिटी भनेको सबैलाई समानता जुन चाहिँ हाम्रो भारतको संविधानले दिन्छ र यसको खिलाफमा गएर जेकब खालिङले आफ्नो वक्तव्य राखेको छन्। र भारतको संविधानले प्रदान गरेको जुन चाहिँ हाम्रो मौलिक अधिकार छ राइट टु इक्वालिटी, र आर्टिकल 14 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ equal treatment for everyone before the law, equal treatment for everyone before the law, सबैलाई चाहिँ कानुनको अगाडि चाहिँ एउटा सम्मान व्यवहार गरिनुपर्छ भनेर चाहिँ हाम्रो भारतको संविधानले भन्छ। तर अर्कोपट्टि चाहिँ एसकेएमसँग फरक विचार राख्नेलाई र अरू पार्टीलाई भोट हाल्ने मानिसहरूलाई चाहिँ जेकब खालिङले उहाँहरूको रेगुलरको फाइल पेन्डिङ गर्छु भनेर चाहिँ त्यसरी धमास दिइरहेको हामीले पाउँछौँ। र जेकब खालिङले यो नसोचोस् कि ऊ मात्रै चाहिँ सिक्किमको सर्वश्रेष्ठ व्यक्ति हो, कानुन उसलाई मात्रै थाहा छ, उसले मात्रै अध्ययन गरेको छौँ भनेर जेकब खालिङले नसोचोस्। लाटाको त्यो एउटा भनाइ छ नि, लाटाको देशमा गाडा तन्देरी, त्यो हुन खोज्ने हिसाबको जुन चाहिँ उहाँको प्रविधि छ त्यो प्रवृत्ति चाहिँ अगाडि नआओस्। र त्यही आर्टिकल 14 ले अर्को के पनि भन्छ भन्दाखेरि treats everybody as equal in matter of public employment भनेर भन्छ। पब्लिक इम्प्लोइमेन्टको जुन चाहिँ म्याटर छ त्यसमा सबैलाई चाहिँ इक्वल ट्रिट गर्नुपर्छ भनेर चाहिँ भारतको संविधानले भन्छ। हाम्रो मौलिक अधिकारले हामीलाई त्यो प्रदान गरेको छ। हाम्रो मौलिक अधिकारले हामीलाई प्रदान गरेको छ भने जेकब खालिङ चाहिँ कोही पनि होइन, पार्टीको एउटा पेड कार्यकर्ता हो र उसकोमा चाहिँ कुनै पनि अधिकार छैन हाम्रो सरकारी कर्मचारीहरूलाई चाहिँ धम्की दिने। अन्त अर्को कुरा हामीलाई थाहा छ कि अहिलेको जुन चाहिँ यो राजनीतिक गतिविधि छ सिक्किमको विशेष गरेर र वर्तमान सिक्किम सरकारलाई लागिसकेको छ, उहाँहरूले चुनावभन्दा अगाडि जुन चाहिँ प्रमिसेसहरू गरेको छ, ड्राइभरहरूलाई लिएर, ड्राइभरको समस्यालाई लिएर उहाँहरूले प्रमिसेस गरेको छ, विद्यार्थीको समस्यालाई लिएर प्रमिसेस गरेको छ, रोजगारको समस्यालाई लिएर प्रमिसेस गरेको छ, रेगुलराइजेसनको समस्यालाई लिएर प्रमिसेस गरेको छ, हाम्रो सिक्किमको खोला नालालाई बचाउँछु भनेर जुन चाहिँ प्रमिसेस गरेको छ, हाम्रो प्राकृतिलाई बचाउँछु भनेर, प्राकृतिक सम्पदालाई बचाउँछु भनेर प्रमिसेस गरेको छ, त्यो प्रमिसेस चाहिँ उहाँहरूले कुनै पनि प्रमिसेस फुलफिल गर्न सकेको छैन। त्यसको सट्टामा चाहिँ बरु उहाँहरूले यसरी सरकारी कर्मचारीहरूलाई धम्की दिने, विद्यार्थीहरूले गुणस्तरीय शिक्षाको माग गर्दा कलेजबाट निकाल्ने, यही जेकब खालिङ हो जसले विद्यार्थीहरूले गुणस्तरीय शिक्षा सुविधाको माग गर्दा विद्यार्थीहरूलाई चाहिँ आतङ्कवादी, देशद्रोही भन्ने। र यही मान्छे हो भारतमा जब कृषि आन्दोलन चर्किँदाखेरि सचेत मान्छेहरूले सघाउँदाखेरि चाहिँ त्यो कृषकहरूको आन्दोलन चाहिँ देशद्रोही आन्दोलन हो, देश विरोधी आन्दोलन हो भनेर चाहिँ भाषण छाट्ने, मिडियामा आएर भाषण छाट्ने चाहिँ यही जेकब खालिङ हो। जेकब खालिङ चाहिँ केवल सरकारी कर्मचारी विरुद्ध मात्र नभएर चाहिँ यो मान्छे चाहिँ कृषक विरुद्ध हो, यो मान्छे चाहिँ विद्यार्थी विरुद्ध हो। र यो मान्छे चाहिँ जो मान्छेले प्रजातन्त्रमा सही हिसाबको सरकार गठन हुनुपर्छ, व्यवस्था सही हिसाबले चल्नुपर्छ, भ्रष्टाचार यहाँ रोकिनुपर्छ, सबैले सम्मान अधिकार पाउनुपर्छ भनेर चाहिँ जो मान्छेहरूले आवाज अगाडि उठाउँछ र आफ्नो प्रतिक्रिया दिन्छ, त्यो मान्छेहरूको चाहिँ विरोधमा यो जेकब खालिङले दिन प्रतिदिन काम गरिरहेको हामी देख्छौँ। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले सत्ता छ, याद छ, एसकेएम सरकारको सही विचार भएर चाहिँ मलाई लाग्छ एसकेएम सरकारलाई सत्तामा ल्याएको चाहिँ होइन। हामीले याद छ 25 वर्षको शासनकालमा, पवन चामलिङको शासनकालमा पनि धेरै अन्याय अत्याचार भएको थियो। हामी केवल वर्तमान एसकेएम सरकारमा मात्रै हामीले सरकारको योजनाहरूलाई, सरकारको जुन चाहिँ घृणित कामहरू, कार्यहरूलाई विरोध गरेको होइन, हामीले प्रतिरोध गरेको होइन। र हामी जब यो सरकार विपक्षमा थियो, भूतपूर्व समयमा एसडिएफको सरकार थियो, त्यो समयमा पनि हामी नै हो, म नै हो जस्तो स्वास्थ्यको क्षेत्रमा भएको समस्यालाई अगाडि ल्याएर स्वास्थ्यमा सुधार हुनुपर्छ भन्ने व्यक्तिहरू हामी नै हो। र हामी केवल यो सरकार विरोधी मात्रै होइन, तर यो सरकारले जुन कार्य गरिरहेको छ, यो सरकारले जनसाधारणलाई धम्काउने प्रयास गरिरहेको छ, यो सरकारले जनसाधारण विरोधको काम गरिरहेको छ, यो सरकारले हाम्रो सिक्किमको जुन चाहिँ पहिचानलाई बेच्ने प्रयास गरिरहेको छ, हाम्रो जुन चाहिँ सम्पत्तिलाई मुठीभर मालिकहरूको अगाडि बेच्ने प्रयास गरिरहेको छ, हामी त्यसको चाहिँ विरोधी हो। हामीलाई अहिलेको वर्तमान सरकारको केही व्यक्तिहरू, एकजना दुईजना व्यक्तिहरूसँग कुनै चासो छैन, तर उहाँहरूले गरेको जुन चाहिँ कार्य छ त्यो कार्यले चाहिँ समग्र सिक्किमलाई नै असर पार्छ। त्यही कारण चाहिँ हामीले आएर यस्तो कुराहरूको चाहिँ खण्डन गरिरहेको हो। र अर्को के छ भन्दाखेरि वर्तमान सिक्किम सरकारले यो नसोचोस्, यो प्रजातन्त्र हो। म धेरै हाम्रा कथित प्रतिनिधि भनाउँदाहरूको भाषणहरू सुन्छु म, बोक्रे भाषणहरू, उहाँहरूकोमा कुनै बौद्धिकता छैन, बोक्रे भाषणहरूमा सिधै धमास दिएर यस्तो भनेको सुनिरहेको छ, सुनिरहन्छौँ हामी। वर्तमान सिक्किम सरकार 50 वर्ष राज गर्छ सिक्किम सरकारले, तर उहाँहरूले कहिले पनि सोचेको छैन प्रजातन्त्रमा शक्तिशाली भनेको जनता हो। जनताले चाह्यो भने कुनै पनि सरकारलाई 5 वर्षमा हुन्छ कि 2 वर्षमा हुन्छ कि 20 वर्षमा हुन्छ कि 30 वर्षमा हुन्छ कि, यदि राख्नुपर्छ भने जनताले राख्छन् र फ्याँक्नुपर्छ भने निर्णय पनि त्यो जनताले नै गर्छन्। र वर्तमान सिक्किम सरकारले, जेकब खालिङले, मुख्यमन्त्री पीएस गोलेले र अरू पनि पार्टीभित्रका जो धमास दिएर आफ्नो रोजीरोटी कमाइरहेका छन्, रोजीरोटीलाई सेक्ने काम गरिरहेका छन्, त्यो व्यक्तिहरूले यो कुरालाई मजाले ध्यान दिन जरुरी छ, मध्यनजर राखेर अगाडि बढ्न जरुरी छ। संसारमा कुनै पनि तानाशाहीहरूको अन्त्य चाहिँ राम्रोसँगले भएको छैन। एक समयमा लाग्थ्यो हिटलरले सारा संसारलाई नै कब्जा गरिसकेको थियो, अलमोस्ट सारा संसारलाई कब्जा गरिसकेको थियो। तर 1945मा सेकेन्ड वर्ल्ड वारमा चाहिँ हिटलरको मृत्यु कसरी भयो भन्ने कुरा चाहिँ वर्तमान सरकारले सायद याद छैन होला, यो जेकब खालिङलाई याद छैन होला। हिटलरको मृत्युलाई चाहिँ जेकब खालिङले अध्ययन गरोस्। संसारलाई नै कब्जा गर्छु भन्ने मान्छे चाहिँ जनताको अगाडि चाहिँ लास्टमा जनताको डरले, जनताको प्रतिरोधले गर्दाखेरि चाहिँ ग्यास च्याम्बरभित्र आफै पसेर उहाँले सुसाइड गरेको छ। मुसोलिनी इटालीको सबैभन्दा शक्तिशाली तानाशाहमा उहाँको पनि नाम आउँछ। उहाँको अन्त्यहरू इटालीका जनताहरू जब प्रतिरोधमा निक्ले, उहाँको अन्य अत्याचारको खिलाफमा जब आवाज उठाउन अगाडि निक्ले, त्यतिखेर मुसोलिनीले चाहिँ सुसाइड गर्नु परेको छ। त्यो सुसाइड गरेको बडीलाई पनि जनताले त्यो स्ट्रिटमा, इटालीको स्ट्रिटमा लात लगाएर घिस्साएर त्यो उहाँको बडीमा चाहिँ पिसाब गरेको इतिहास छ। र वर्तमान सरकारले र वर्तमान सरकारमा कार्यरत केही व्यक्तिहरूले चाहिँ, यो पार्टीको केही कार्यकर्ताहरूले चाहिँ यो नसोचोस् कि उनीहरूको सत्ता चाहिँ सधैँभरि रहिरहन्छ, उनीहरूले चाहिँ यसरी नै सदादिन जनतालाई धम्की दिएर आफ्नो सत्ता टिकाइराख्छु भनेर चाहिँ नसोचोस्। तानाशाहीहरूको अन्त्य चाहिँ कहिले पनि राम्रोसँगले हुँदैन, याद गरोस्। र भोलिको दिनमा सरकार भनेको प्रजातन्त्रमा आउँछ जान्छ, तर यो खालको जुन चाहिँ संस्कृति वर्तमान सरकारले अपनाउँदैछ, मान्छेलाई खुलेआम धम्की दिने, मुख्यमन्त्रीले खुलेआम धम्की दिने, कुट्ने, कामबाट निकालिरहेको छ वान फ्यामिली वान जबमा कार्यरत व्यक्तिहरूलाई, एडकको शिक्षकहरूलाई धम्की दिने जुन एउटा कार्य भइरहेको छ, यो संस्कृति चाहिँ भोलिको दिनमा अर्को पार्टी आयो भने पनि बसेर जान्छ। त्यही कारण म सिक्किम सरकारलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो खालको धम्कीहरू चाहिँ जनसाधारणलाई, तपाईँको कर्मचारीहरूलाई, कृषकहरूलाई, विद्यार्थीहरूलाई चाहिँ दिन अब चाहिँ छोडिदिनुहोस्। र सम्पूर्ण सिक्किमका जनसाधारणलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू यो प्रजातन्त्र हो, यो राजतन्त्र होइन। राजतन्त्रमा चाहिँ कुनै एउटा राजाले भनेको कुरालाई हामीले मानेर बस्नु पर्थ्यो, तर यो प्रजातन्त्र हो। प्रजातन्त्रमा तपाईँहरूको आफ्नो अधिकार छ र आफ्नो अधिकारलाई चाहिँ सही हिसाबले तपाईँहरूले प्रयोग गर्नुहोस्। जहाँ अन्याय अत्याचार हुन्छ त्यो अन्याय अत्याचारको खिलाफमा तपाईँ आवाज उठाउनुहोस्। सरकारलाई एउटा कन्स्ट्रक्टिभ वेमा तपाईँ हामीले क्रिटिसिजम गर्दाखेरि तपाईँ हाम्रो विरोधमा सरकार खडा हुन्छ, तपाईँ हामीलाई सरकारले दबाउने प्रयास गर्छ भने चाहिँ भोलिको दिनमा समग्र सिक्किमे भएर चाहिँ यस्तो अन्याय र अत्याचारको खिलाफमा चाहिँ हामीले आवाज उठाउन जरुरी छ। र हामी सम्पूर्ण सिक्किमे जनसाधारण, विशेष गरेर शिक्षित जमातहरू चाहिँ उठेर यस्तो अन्याय र अत्याचारको खिलाफमा चाहिँ हामी आवाज उठाउनुपर्छ भन्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।